नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 94 अङ्कले बढेको छ भने 25 अर्ब 77 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा कारोबार रकमले नयाँ उचाइ कायम गरेको छ भने बजार पुँजीकरणले पनि नयाँ उचाइ कायम गरेको छ। विगतको रेकर्डलाई आजको बजारले चाहिँ तोड्दै अगाडि बढेको अवस्था छ। के छ त बजारको अवस्था? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 94.46 अङ्कले बढेर 2860.84 बिन्दुमा पुगेको छ। आजको बजारमा 25 अर्ब 77 करोड 94 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर 1 अर्ब 52 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने शिवम सिमेन्टको आज 1 अर्ब 16 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरूमध्ये झन्डै एक दर्जन बेसी कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा आज कुथरी बोखरी स्मल हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको छ भने सिटिजन सुपर 30 म्युचुअल फन्डको इकाइ मूल्य 7.54 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये माइक्रो फाइनेन्स, जीवन बिमा र लगानी उपसमूहको परिसूचक 4 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ भने नन लाइफ, हाइड्रो पावर र ब्याङ्किङ उपसमूहको परिसूचक 3 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। व्यापार उपसमूहको परिसूचक 2.91 प्रतिशतले बढ्दै गर्दा विकास ब्याङ्क र अन्य उपसमूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ भने उत्पादन तथा प्रशोधन उपसमूह र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1 प्रतिशतले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 45 खर्ब 41 अर्ब रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजारले 2800 को मनोवैज्ञानिक बिन्दुलाई पार गरेर आज अगाडि बढेको छ। आजको बजारमा बजार 2860 को बिन्दुमा आएर रोकिँदै गर्दाखेरिको अवस्थामा बजार 94 अङ्कले बढेर बन्द भएको छ भने कारोबार रकम र बजार पुँजीकरणले नयाँ उचाइ कायम गरेको छ। लगानीकर्ताहरूको उत्साह उत्तिकै देखिएको छ। बजार बढ्नेमा लगानीकर्ताहरूको उत्साहलाई देख्दा बजारले छिट्टै सूचकले पनि नयाँ उचाइ कायम गर्ने लगानीकर्ताहरूको विश्वास छ। एकपछि अर्को समूहहरूमा चाहिँ लगानीकर्ताहरूले लगानी रणनीति बनाएर लगानी गर्न थालेको हो कि भन्ने देखिँदै गर्दाखेरिको अवस्थामा कारोबार रकममा आएको उल्लेख्य वृद्धि सँगसँगै लगानीकर्ताहरूको मनोभावना र लगानी गर्ने नीतिलाई चाहिँ अझ मजबुत बनाएको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, गत आर्थिक वर्षको वित्तीय विवरण अनुसार कुन विकास ब्याङ्कको लाभांश वितरण गर्ने क्षमता सबैभन्दा धेरै छ? प्रश्न पुनः एकपटक, गत आर्थिक वर्षको वित्तीय विवरण अनुसार कुन विकास ब्याङ्कको लाभांश वितरण गर्ने क्षमता सबैभन्दा धेरै छ? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजारले एउटा 2800 को परीक्षणलाई पार गरेर माथि बढेको छ।
हजुर।
अब आज हेर्दाखेरि चाहिँ 2860 को बिन्दुमा आएर पार रोकिएको अवस्था छ भने यो 2800लाई चाहिँ परीक्षण पटक पटक गरेको अवस्था थियो, त्यसमा चाहिँ अलिकति आज त्यो बिन्दुलाई चाहिँ पार गर्दै गर्दाखेरिको स्थिति अब चाहिँ के रेकर्ड ब्रेक तर्फ नै केन्द्रित हो त बजारको सूचक?
हजुर। यस्तो देखियो। अब हामीले 2800लाई चाहिँ अलिकति मैले चाहिँ एउटा रेजिस्टेन्सकै रूपमा हेरिरहेको थिएँ होइन।
हजुर।
त्यो पोइन्टमा गएर बजारले दुई तिनचोटि नै रिटेस्ट गर्यो होइन। पहिलोचोटि त तपाईँको तोड्न सकेन, फेरि बजार चाहिँ 5%ले नै झऱ्यो। अब त्यसमा विभिन्न कारण पनि थियो।
हजुर।
हामी टेक्निकल्ली मात्रै हेर्दाखेरि चाहिँ त्यो 2800 तोड्न नसके पछाडि चाहिँ झरेको बजार थियो होइन।
हजुर।
उसले चाहिँ तपाईँको तल्लो बिन्दु 2600तिरको सपोर्टलाई चाहिँ एउटा रिट्रेस गरेर फेरि बढ्न थालेको हुनाले त्यहाँ अलिकति शक्ति सञ्चय गरेर चाहिँ एउटा फोर्सले चाहिँ गएको जस्तो चाहिँ देखिन्छ होइन। अब यो 2800को बिन्दुलाई तोडिसके पछाडि चाहिँ अब हाम्रो सपोर्ट भनेको चाहिँ यही नै मेजर सपोर्ट हुन्छ होइन।
यही बिन्दु।
अब 2800को आसपासबाट चाहिँ बजार अब झर्दाखेरि पनि त्यहीँबाट फर्केला भन्ने चाहिँ हामीले चाहिँ त्यसरी हेर्न सक्छौँ।
हजुर। हजुर।
अब मलाई त आज यो 2800को चाहिँ जुन पोइन्ट तोडिसके पछाडि अब बजारको नेक्स्ट भनेको चाहिँ 3000को यात्रामा त जान्छ नै जस्तो लाग्छ होइन।
हजुर। हजुर।
अबको यात्रा चाहिँ मैले 3000सम्मको चाहिँ हेरिरहेको छु। अब लङ टर्ममा त त्यति गएको छैन म होइन, सर्ट टर्ममा हेर्दाखेरि नै, किन भन्दा हामी डेली नै कुरा गर्ने, हामी अलिकति बजार पनि त्यही अनुसारको भएको हुनाले अहिलेको भनेको चाहिँ मैले 3000सम्म चाहिँ अब बजार चाहिँ जान सक्छ कि जस्तो चाहिँ देख्छु। किन भन्दा यो तिन चारचोटि नै रिटेस्ट गरेर त्यो पोइन्टलाई चाहिँ मजाले तोडेर गएको छ। अब आज तोड्दाखेरि तपाईँको भोल्युम पनि अल टाइम हाई आएको छ होइन।
अल टाइम हाई आएको छ। हजुर।
अनि टेक्निकली के हुन्छ, भोल्युम पनि बढ्यो र तपाईँको पहिलाको रेजिस्टेन्स ब्रेक गऱ्यो भने त्यो चाहिँ भ्यालिड ब्रेकआउट हुन्छ होइन। आजको ब्रेकआउट भनेको चाहिँ भ्यालिड नै हो। त्यो कारणले चाहिँ बजार एकदमै पोजिटिभ देखिएको छ आजको चाहिँ।
हजुर। अब भनेपछि हामीले चाहिँ अबको सर्ट टर्मलाई नै हेर्दाखेरि चाहिँ 3000 को बिन्दुलाई चाहिँ अलिकति नजिकबाट हेर्न सकिने अवस्था देखियो।
हो, हामीले अब नेक्स्ट टार्गेट राख्ने भनेको 3000सम्मलाई हो होइन।
हजुर।
अब हुन त यो फेरि बढेको बजारमा 3000 भने त 150 पोइन्ट हो, धेरै छैन भन्ने जस्तो होला होइन।
हजुर। एक दिन हो होइन।
तर पनि अब सर्ट टर्ममा हामीले कारोबार गरिरहँदा त्यो एकदमै धेरै होइन, लङ टर्ममा त जान सक्ला बजार 4000 जाला होइन, तर सर्ट टर्ममा चाहिँ त्यहाँसम्मको टार्गेट चाहिँ मजाले लिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर, पक्कै पनि। अब यहाँ आज भोल्युम सँगसँगै अब पुँजीकरणले पनि ब्रेक गरेको अवस्था छ, अल टाइम हाईमा पुगेर आज बन्द भइराखेको अवस्थामा के छ सर अबको बजारको स्थिति के हो? पुँजीकरण चाहिँ अब मजबुत हुँदै गएको अवस्था पनि देखिएको छ सूचकसँगै।
हो, जस्तो हामीले चाहिँ रेकर्ड ब्रेकको कुरा गरिराखेका थियौँ। रेकर्ड ब्रेकको कुरा गर्दाखेरि योभन्दा अगाडि कारोबार रकमले रेकर्ड ब्रेक गर्यो, अनि त्यस पछाडि कारोबार कित्ताले पनि रेकर्ड ब्रेक गरिसकेको अवस्था थियो भने बजार पुँजीकरण र सूचकले रेकर्ड ब्रेक गर्न बाँकी थियो।
हजुर हो,
र त्यसमध्ये आज फेरि अर्को एउटा रेकर्ड ब्रेक भयो, त्यो पुँजीकरणको होइन।
पुँजीकरण। हजुर,
र आज चाहिँ 45 खर्ब समथिङ भनौँ, 41 अर्ब होइन, 45 खर्ब 41 अर्बको बजार कुल बजार पुँजीकरण भयो।
41। हजुर।
र यसरी हेर्दाखेरि के देखिन्छ भनेदेखि स्टक मार्केट को साइज चाहिँ अब झन् फराकिलो वा बढ्दै गइरहेको छ। र अब जब पुँजीकरण बढ्दै जान्छ त्यस पछाडि चाहिँ हामी नेपालको जिडिपीसँग चाहिँ तुलना गर्न सुरु गर्छौँ होइन, तुलना गर्न सुरु गर्छौँ र जिडिपीको साइज अनुसार नै बजारको पुँजीकरण सम्म हुनुलाई चाहिँ नराम्रो मानिँदैन।
हजुर
र अब 2079-80 को चाहिँ हाम्रो जिडिपीको साइज चाहिँ 53 खर्ब 81 अर्बको हो होइन। अनि 53 खर्ब 81 अर्बको हो भने अब 80-81 को प्रक्षेपित चाहिँ अब 57 खर्ब 4 अर्बको छ। र यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले 53 खर्बलाई चाहिँ आजको पुँजीकरणसँग चाहिँ मापन गर्यो भने 84% पुग्छ होइन।
हजुर,
त्यसै गरी अब होइन हामी प्रक्षेपितसँग चाहिँ तुलना गर्छौँ भने 79% मात्रै पुग्छ होइन।
हजुर।
र स्पेस अझै पनि 20%को स्पेस चाहिँ अझै पनि स्टक मार्केटसँग छ। र कतिपय मुलुकहरूमा चाहिँ स्टक मार्केट को क्यापिटलाइजेसन र जिडिपी साइज चाहिँ स्टक मार्केटको क्यापिटलाइजेसन माथि गएको पनि देखिन्छ होइन, माथि गएको देखिन्छ, त्यसमा अप्ठ्यारो स्थिति देखिँदैन।
हजुर
तर के भनेदेखि जब क्यापिटलाइजेसन जिडिपी र क्यापिटलाइजेसन बराबरी हुन थाल्यो भनेदेखि त्यसबाट अगाडि बढ्न थालेपछि केही प्रतिशतसम्म अगाडि बढेकोलाई खासै हामीले अप्ठ्यारो मान्दैनौँ भन्ने गरिन्छ।
हजुर
तर अब अझ अलि बढी नै भयो भने चाहिँ अलि त्यसले चाहिँ रिजल्ट चाहिँ त्यति राम्रो दिँदैन भनेर भन्ने गरिन्छ। तथापि अहिले हामी त्यहाँसम्म त पुगि नै सकेको छैन, पुगि नै नसकेको हुनाले अहिले चिन्ता गर्नुपर्ने आवश्यकता होइन, त्यो फ्युचरको कुरा भयो होइन।
हजुर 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 हजुर
तर यो हिसाबले हेर्दाखेरि चाहिँ अब हामीले अघिल्लो पटक पनि भन्यौँ कि स्ट्रेन्थ बढेको छ। अब आज 25 अर्बको कारोबार भयो र अब योभन्दा अगाडिको बुलमा तपाईँले हेर्नु भए जस्तो हामीले 1 अर्बसम्मको कारोबार हुँदाखेरि एकदमै धेरै कारोबार भयो भनेर चाहिँ होइन भनेर भनेको स्थिति थियो।
2 अर्बसम्मको। हजुर हो।
र त्यस पछाडि चाहिँ त्यो कारोबार रकम चाहिँ पछिल्लो समय गएर चाहिँ त्यतिखेरको चाहिँ रेकर्ड कारोबार रकम चाहिँ नियमित कारोबार रकम जस्तै भयो। र अहिले 20 अर्बको कारोबार रकम चाहिँ डेली टर्नओभर भइरहेछ। र अब यो रेकर्ड ब्रेक हुनलाई मैले अस्ति नै पनि भनेको थिएँ, यो 50 अर्ब रुपियाँको कारोबार हुन चाहिँ आवश्यक छ होइन।
आवश्यक छ।
50 अर्ब रुपियाँको कारोबार भइसकेपछि मात्रै रेकर्ड ब्रेक उन्मुख हुन्छ स्टक मार्केट, किनभने मार्केटले त्यो खोज्छ। भनेपछि चाहिँ जहिले पनि 6-7 गुणा चाहिँ कारोबार रकम बढेको हामीले चाहिँ देखेका छौँ पछिल्लो बुलहरूमा। र यो बुलमा चाहिँ भर्खर 25 अर्ब हुँदैछ भनेपछि हामीले 50 अर्ब वा 1 खर्ब रुपियाँसम्मको डेली टर्नओभर चाहिँ देख्न सक्छौँ आउने दिनहरूमा।
हजुर हजुर हजुर
र यतिखेर भन्दाखेरि चाहिँ ओहो कहाँ त्यति धेरै रकम कहाँबाट आउँछ भन्ने जस्तो लाग्न सक्छ। बट तपाईँले सूचक ब्रेक हुँदै गरेको देख्दै हुनुहुन्छ भने तपाईँले 50 अर्बको कारोबार पनि देख्न पर्छ, देख्न पाइन्छ।
छिटै देख्न पाइन्छ होला भन्ने। हजुर, अब यहाँनिर पुँजीकरणकै कुराकानी गर्दै गर्दाखेरिको अवस्थामा हामीले जुन किसिमसित जिडिपीसँग तुलना गरेका छौँ, अहिले हाम्रो क्यापिटलाइजेसन्स गणना चाहिँ वैज्ञानिक छैन भन्ने किसिमसितका कुराहरू नि आउँदै गर्दाखेरिको रूपमा चाहिँ यो यसरी तुलना गर्नु चाहिँ व्यावहारिक हुँदैन कि, त्यसरी हेर्दाखेरि चाहिँ सेयर बजारका लागि अन्याय हुन्छ कि भन्ने किसिमसितका धारणाहरू पनि आउने गरेका छन्। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, के छ?
हो, जस्तो कि एउटा के छ भनेदेखि दुई खाले रेट छ नेपालको मार्केटमा होइन। दुई खाले रेट कस्तो रेट छ भनेदेखि एउटा पब्लिक सेयरको रेट छ, एउटा चाहिँ प्रमोटर सेयरको रेट छ।
हजुर हो,
र तर यो पुँजीकरण मापन गर्दाखेरि चाहिँ पब्लिक सेयरको उसमा मापन गर्छ नेपाली स्टक एक्सचेन्जले हो कि।
हजुर हजुर,
अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ आम सर्वसाधारण जसले पनि यो क्वेसन्स रेज गरिरहनु भएको छ पछिल्लो समय कि यो चाहिँ ठिक छैन भनेर चाहिँ होइन। अनि वास्तवमा हेर्दाखेरि एक थरीको सेयर मूल्य एक प्रकारको छ, अर्को थरीको अर्को प्रकारको छ, तर जोड्दाखेरि चाहिँ क्यापिटलाइजेसन जोड्दाखेरि चाहिँ त्यो आउँछ भने कसरी चाहिँ वैज्ञानिक हुनसक्छ होइन?
एउटै कम्पनीको सेयर। हजुर
त्यो एउटा राम्रो तपाईँले प्रश्न उठाउनु भयो। तर नेपाली स्टक एक्सचेन्जलाई मैले यही प्रश्न गरेको थिएँ एकपटक कि कसरी यो चाहिँ हुनसक्छ भनेर उहाँहरूलाई सोद्धाखेरि चाहिँ यो त वैज्ञानिक भएन, बजारमा यति धेरै कुरा भइराखेको छ, तपाईँहरूले यसलाई चेन्ज गरिराख्नु भएको छैन, किन हो भनेर भन्दाखेरि चाहिँ त्यहाँबाट मैले के आन्सर पाएको थिएँ भनेदेखि उहाँहरूले भन्नुभयो जस्तो स्टक मार्केटको सूचक गणना गर्ने विधि स्ट्यान्डर्ड चाहिँ आफ्नो आफ्नो स्ट्यान्डर्डमा चाहिँ हरेक देशहरूले चाहिँ गर्ने गर्छन् होइन। यो हाम्रो देशमा चाहिँ अमेरिकन स्ट्यान्डर्ड अनुसार चाहिँ हामीले एउटा ती स्टकको सूचक गणना गर्ने विधिहरूमध्ये एक विधि अमेरिकन स्ट्यान्डर्डलाई चाहिँ हामीले त्यो विधि मार्फत गरेका छौँ। र हरेक विधिका चाहिँ एउटा मापदण्डहरू हुन्छन् र ती मापदण्डहरूमा चाहिँ यो हाम्रो पब्लिक सेयर र चाहिँ प्रमोटर सेयरमा चाहिँ पब्लिक सेयरलाई लिनुहोस् भन्ने त्यसमा मापदण्ड छ र त्यो मापदण्डभित्रै भएकोले गर्दाखेरि त्यही भएर चाहिँ त्यो चाहिँ हामीले त्यसलाई चाहिँ यो वैज्ञानिक छैन, यो मेथडभन्दा बाहिर गएको छ भनेर चाहिँ भन्न मिल्दैन।
हजुर
बजारमा धेरै पटक यस्ता कुरा उठे पनि हामीले त्यसलाई चेन्ज नगरेको कारण चाहिँ यो हो भनेर आन्सर पाएको थिएँ।
हजुर।
भनेपछि अब हरेक क्यालकुलेसनको एउटा मेथड अनुसार क्यालकुलेसन हुन्छ, क्यालकुलेट गरिन्छ र त्यो अब जुन मेथडबाट चाहिँ नेपाली स्टक एक्सचेन्जले गरिरहेको छ त्यो चाहिँ त्यो मेथड अनुसार चाहिँ यही नै क्यापिटलाइजेसन देखाउँछ भनेर उहाँहरू भन्नुहुन्छ होइन।
अब त्यसरी भन्दै गर्दाखेरि यहाँनिर अलिकति प्रश्न उब्जिन सक्छ होइन।
हो
अब दुई किसिमसितको एउटै कम्पनीको दुई किसिमसितको सेयर छ, अब त्यसमा फरक मूल्य छ होइन।
हो
त्यसलाई अब पब्लिककै रूपमा संस्थापक र पब्लिकैमा पब्लिकको धेरै हुने भयो अभियसली।
हो
अब त्यो पब्लिकको धेरै छ भने संस्थापकलाई नै त्यहीँ ल्याएर गणना गर्दाखेरि त एक हिसाबसित भन्दा त त्यसमा त फेयर त देखिएन नि त।
पब्लिक होइन, संस्थापकको भन्दा त पब्लिकको कम सेयर छ, तर प्राइस चाहिँ बढी छ।
हजुर,
किनभने होइन, सेयर चाहिँ
मैले त्यही भने प्राइस धेरै भयो, प्राइसको आधारमा क्यापिटलाइजेसन गणना भयो।
गर्न भयो,
अब सर्वसाधारणतर्फको सेयर बराबर नै संस्थापकतर्फको मूल्यमा गणना गरियो भने त त्यो त खासै व्यावहारिक देखिएन नि त।
वैज्ञानिक देखिएन भन्ने तपाईँले भन्नुभएको कुरा ठिक हो।
हजुर।
बस यो चाहिँ के भने दुवै खाले चाहिँ मूल्यलाई चाहिँ इन्क्लुड गरेर चाहिँ क्यालकुलेसन गरिदिएको भए या क्यालकुलेट गरिदिएको भए चाहिँ त्यो चाहिँ लगानीकर्ताहरूको लागि अलिक छ्याङ्ग पारदर्शी जस्तो हुन्थ्यो, त्यो मेथड अलिक सजिलो पनि हुन्थ्यो होला। तर उहाँहरूले अब जुन मेथडबाट गरिरहनु भएको छ, अब त्यसलाई पनि हामीले अब त्यो मेथडलाई पनि गलत भन्न नमिल्ने भएको कारणले गर्दा भर्सकै चाहिँ यो गरिदिए भए अझै राम्रो हुन्थ्यो होइन। र अब त्यो उहाँहरूले गरेको विधिलाई पनि अब यतिखेर आएर चाहिँ अब गलतै हो भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन होइन।
होइन, अब लगानीकर्ताहरूको तर्कको अनुसार हेर्दाखेरि माटो सुहाउँदो गणना भइदिए हुन्थ्यो, किन अमेरिकाको गणना सिस्टमसित नेपाली स्टक मार्केटको गणना चाहिँ नहोला कि भन्ने लगानीकर्ताहरूको माग हो।
उहाँहरू त्यो त कहिदिएको भए पक्का त्यो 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 कुरा ठिक।
अब माटो सुहाउँदो काम चाहिँ भइदिए हुन्थ्यो भन्ने मात्रै लगानीकर्ता।
यो हाम्रो सुझाव पनि छ नेपाली स्टक होइन,
हजुर, पक्कै पनि अब त्यसमा सरकारवालाको चाहिँ ध्यान पुगोस् भन्ने चाहिँ हाम्रो आकाङ्क्षा।
ध्यान आकृष्ट होस्।
सँगसँगै अब यहाँनिर नै जोड्न चाहेँ, अब कम्पनीहरू पाइपलाइनमा छन् होइन, झन्डै 50-60वटा कम्पनी नै पाइपलाइनमा भयो भन्ने कुराहरू आउँदै गर्दाखेरिको अवस्थामा अब हामीले जुन किसिमसित 3200को पुँजीकरण कति थियो, आज पुँजीकरण कति भयो, यो 3 वर्षको अन्तरालमा कति कम्पनी भित्रिएर पुँजीकरण बढ्यो, आज हामीले खुसी मनाइराखेका छौँ पुँजीकरण ब्रेक भयो, वास्तवमा त्यही ब्रेक भएको हो कि होइन, 3200को हाराहारीमा हुँदाखेरिको पुँजीकरण ब्रेक भएको हो कि होइन भन्ने बहसको पाटा फरक होला।
हजुर।
यद्यपि अब हामीले जिडिपीसँग जोडिएका छौँ। अब जिडिपीसँग जोड्दाखेरि बजारमा कम्पनी ल्याउने नल्याउने, अब यसरी हेर्ने हो भने त कम्पनी ल्याउँदै गर्ने, जिडिपीसितको बराबरका कुराहरू गर्ने, अब सेकेन्डरीको माग आपूर्तिलाई त हामीले मतलबै गर्न परेन, प्राथमिक बजारबाटै आएको पुँजीले नै जिडिपी बराबर नै हुन सक्ने स्थिति देखिन्छ सबै कम्पनीहरू आयो भने त। अब यसलाई चाहिँ कसरी हेर्ने, के कसरी तुलना गर्ने, यहाँनिर अलिकति धेरै नै दिमागमा चाहिँ यी कुराहरू खेलिराखेका छन्, के छ अब यसमा?
होइन, यस्तो हो, अब हाम्रो तपाईँको अहिले सरले भने जस्तै स्पेस त छ अझै होइन। अहिले भनेको तपाईँको 75-76% मात्रै पुगेको छ होइन। त्यो भनेको अझै स्पेस त छ। अब यसमा हाम्रो कम्पनीलाई नल्याउने भन्ने त हुँदैन, कम्पनी त आउँछन्, जिडिपीको साइज पनि त बढ्दै जान्छ नि होइन।
बढ्दै जान्छ
किन भन्दा अहिलेकै मा त बढ्दैन, बढ्छ।
होइन, अघिल्लो वर्षै 53 थियो, अहिले प्रक्षेपित 57 छ, 5 खर्ब।
त्यही त, त्यही त। अब आर्थिक वृद्धि दरै अहिले 5-6%को चाहिँ एउटा टार्गेट राखेको छ भने चाहिँ त्यति त पक्कै पनि बढ्छ।
होइन, यस्तो पनि हुन्छ नि त, कस्तो भनेदेखि जिडिपीको जस्तो आर्थिक क्रियाकलापहरू जब बढ्दै जान्छ जिडिपीको साइज त अटोमेटिकली बढिहाल्छ नि
अब कुरो त्यही हो, अन्य क्षेत्रहरू सुस्ताएको अवस्था छ, अब सेयर मार्केट मात्रै
त्यही त।
होइन।
चलो, यसरी मूल्य फेयर भएन भन्ने कुरा सडकदेखि संसदसम्मको कुराले त फेरि त्यहाँनिर अप्ठ्यारो पार्ला नि भन्ने कुरा चाहिँ मेरो हो, चासोको विषय।
होइन, यस्तो हो। अब यसमा चाहिँ तपाईँको मलाई लागेको अब एउटा टाइममा पुगेपछि त कम्पनीको प्राइस पनि त ओभर भ्यालुड हुँदै जान्छ नि त, सधैँ चाहिँ अन्डर भ्यालुडै हुन्छ भन्ने छैन।
हजुर हजुर हजुर
अहिले पनि कतिपय कम्पनीको प्राइस ओभर भ्यालुड भइसक्यो होला होइन।
हजुर हजुर
अब हामी यहाँबाट चाहिँ तपाईँको 25-30% अथवा बुल मार्केटमा त तपाईँको 125-30% पनि पुग्छ होइन। त्यहाँसम्म पुग्दाखेरि त धेरै कम्पनीको प्राइस ओभर भ्यालुड भइसकेको हुन्छ।
अह
अनि त्यो तपाईँको सदनमा अथवा सडकमा जहाँसुकै कुरा उठ्नु त्यो बेलामा स्वाभाविक हुन्छ होइन।
हजुर हजुर
अहिले तपाईँको कुनै मानौँ न अहिले कुनै 200मा पाउने कम्पनी त्यो बेलामा 1200 पुग्यो भने त त्यहाँ अभियसली सबैले प्रश्न उठाउँछन्।
अह हजुर
त्यो बेलामा बजारले एउटा करेक्सन लिन्छ, फेरि तपाईँको जिडिपी भन्दा तल आउन सक्छ। अब जिडिपी भन्दा तल आएपछि एउटा रेन्ज राखेको छौँ हामीले जुनलाई चाहिँ फेयर भ्यालु छ है मार्केटमा भनेर होइन। त्यो 75 भन्दाको आसपासमा आएपछि चाहिँ अब चाहिँ फेयर भ्यालुमा आयो भन्छौँ, फेरि त्यहाँ पुगेपछि चाहिँ फेरि बढ्न थाल्न सक्छ।
आसपासमा आउला
त्यो भनेको एउटा चक्र नै हो जस्तो लाग्छ। अब यो हाम्रो चाहिँ दुवै हुन्छ, जस्तो स्टक मार्केटमा पनि कम्पनीहरू भित्रिँदै जान्छन्, जिडिपीको साइज पनि बढ्दै जान्छ।
बढ्दै दोस्रो बजारको मागलाई पनि अब त्यसले सम्बोधन पनि सँगसँगै गर्ला नि त फेरि।
त्यो भएको भएर अब हामी अब पहिला तपाईँको 44 खर्ब पुग्दाखेरि चाहिँ जिडिपीको आसपास पुग्यो भनेर लेख्थ्यौँ भने 97 100% नै पुगिसकेको थियो भने अहिले त तपाईँ स्पेस त
हजुर हजुर 30%
स्पेस त
57 खर्ब पुग्यो नि त होइन।
हजुर
अब अझै अर्को वर्ष त तपाईँको 60 खर्ब माथि पुग्ला भनेपछि त त्यो तपाईँको बुल मार्केटमा फेरि त्यो दुवै स्पेसहरू चाहिँ बढ्दै जाने भएको भएर चाहिँ त्यो कम्पनी आएर थपिँदा पनि त्यति फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
पक्कै पनि। अब यहाँनिर लगानीकर्ताहरूको बुझाइ पनि त्यही छ। अब कम्पनी थपिँदै जाँदा पुँजीकरण पनि थपिँदै जान्छ, अनि त्यस पछाडि फेरि दोस्रो बजारको मूल्यलाई चाहिँ कहाँ कसरी गणना गर्ने त भन्ने अब बुझाइ पनि धेरै लगानीकर्ताहरूको रहेको कारणले गर्दाखेरि यसमा चाहिँ अब सधैँभरि दोस्रो बजारमा सेयर मूल्य 100 200 नै हुनुपर्छ भन्ने मान्यता नि त रहनु भएन नि त, होइन?
हो, पक्का पनि हो।
अब त्यसलाई पनि त सम्बोधन हुनु पर्यो।
तर एउटा कुरा चाहिँ मैले पछिल्लो समय के नोट गरिरहेको छु भने नेपालको स्टक मार्केटमा चाहिँ मूल्यको उतार चढाव चाहिँ असाध्यै धेरै हुने होइन।
अब
2050देखि यतासम्मका तपाईँले हेर्नुभयो भने कम्पनीले तय गरेका मूल्यहरू चाहिँ एकदमै माथिल्लो प्राइससम्म पुग्ने होइन। अनि त्यो प्राइस एउटा बुलबाट अर्को बुलमा पुग्दाखेरि त्यो मूल्य भेट्टाउनलाई चाहिँ अर्को युग नै पर्खिनुपर्ने स्थितिहरू देखिन्थ्यो है।
हजुर
तर अब जस्तो के भने योभन्दा अगाडिकै बुलमा पनि के देखिएको थियो भनेदेखि तपाईँले 50 रुपियाँको हाइड्रो पावर कम्पनीहरूको मूल्य 500 रुपियाँसम्म पुगेको थियो होइन, 10 गुणासम्म पनि बढेको थियो।
हजुर हजुर हजुर
यसै गरी 100 रुपियाँमा 79 रुपियाँमा पाइने फाइनेन्स कम्पनीहरू 1000 रुपियाँ 1200 रुपियाँ पनि पुगेको थियो होइन।
1500सम्म पुग्यो। हजुर हजुर
अनि त्यस पछाडि तपाईँले नोट गर्नुभयो भने त्यो जस्तो पहिलेको जस्तो चाहिँ घट्दाखेरि चाहिँ एकदमै धेरै बेसरी घटेन होइन, यसपालि चाहिँ घटेन।
यसपालिको
र अर्को कुरो के भने यो अघिल्लो बुलमा तय गरेका मूल्यहरू यो बुलमा चाहिँ अहिले पाउन थालेको स्थिति देखिन्छ क्या। भनेको मतलब नै मान्छेले गुमाउने सम्भावना चाहिँ साँगुरिँदै गएको जस्तो मैले महसुस गरेको छु क्या।
हजुर हजुर
जस्तो कि अब हिजै मैले एउटा समाचार लेखेको थिएँ कि 3200को बुलमा हुँदाखेरिको प्राइस र अहिले कायम भएको मूल्य कतिवटा कम्पनीले मूल्य ब्रेकआउट गरेर गएको छ। भनेको मतलब अघिल्लो बुलमा सेयरमा फँसेका मान्छेहरू पनि यो बुलबाट चाहिँ उनीहरूले नबेचिराखेको भए चाहिँ निस्किन सक्ने सम्भावना भने
निस्किन सक्ने राम्ररी राम्रो नाफा लिएर। हजुर
योभन्दा अगाडिका बुलहरूमा फेरि सम्भव थिएन, त्यो सम्भव थिएन।
ओहो
किनभने किन 6000 7000 होइन 8000सम्म मूल्य पुग्ने, अनि त्यहाँबाट अनि कम्पनीको मूल्य अहिले आएर भनौँ स्ट्यान्डर्ड चार्टरलाई नि तपाईँले लिनुभयो भने एडजस्टेड प्राइसहरू गर्दै गऱ्यो भने त त्यो त्यतिखेर चाहिँ इन्भेस्टमेन्ट गर्ने मान्छेहरू पनि त्यति धेरै घाटामा त छैन
एडजस्टेड गर्दा पनि 2700 रहेछ स्ट्यान्डर्ड चार्टरको
हो
भनेपछि अब होइन
होइन। तर के भने तर अघिल्लोपल्ट बुलमा स्ट्यान्डर्ड चार्टरले जुन रेट कायम गरेको थियो र यो बुलमा स्ट्यान्डर्ड चार्टरले क्रस गर्यो नि त।
हजुर
गऱ्यो।
गर्नु हजुर
गर्यो भनेको मतलब के भयो भनेदेखि अघिल्लो पटक चाहिँ बुलमा मान्छे फँसेका रहेछन् भने पनि यो बुलमा चाहिँ उनीहरूको पैसा चाहिँ रिटर्न हुन सक्ने सम्भावना भनेको त अब जोखिम त छैन, अब छैन भन्न मिल्दैन।
न्यूनीकरण त छ।
स्टक मार्केट सबैभन्दा जोखिमपूर्ण मार्केट हो। यो मार्केटमा इन्भेस्टमेन्ट गर्दा सो विवेक आफ्नै निर्णय लिनुपर्छ र अरूको भरमा गर्नु हुँदैन भनेर हामी जहिले पनि भन्छौँ।
हजुर
तर यहाँ तथ्याङ्कहरूले चाहिँ के देखाइराखेको छ भनेदेखि जोखिमको ऊ चाहिँ घट्दै गइराखेको छ।
हजुर
भनेको मतलब मूल्यहरू चाहिँ भेटाउने क्रमहरू चाहिँ सुरु भएको छ।
हजुर
अहिलेको यो अहिले मूल्य आज झन् बढ्यो। हिजो समाचार लेख्दाखेरि केही कम्पनीहरूले गरेको थिए, आज अझै धेरै कम्पनीहरूले चाहिँ मूल्य भेटाएको स्थिति छ होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब त्यति धेरै डराउनु पर्ने स्थिति चाहिँ छ जस्तो लाग्दैन।
हाम्रो मार्केटमा मलाई अर्को कुरा लागेको जस्तो यो वान वे मार्केट भएको हुनाले पनि बजार बढ्दाखेरि सबै कम्पनी नै बढ्ने होइन,
हो, बढ्छ, हो,
घट्दा सबै
घट्दाखेरि चाहिँ सबै जो राम्रो होस् नराम्रो होस् सबै नै एउटै गतिमा चाहिँ घट्ने जस्तो चाहिँ देखिन्छ।
हो, नराम्रो
अब बाहिरतिर चाहिँ तपाईँको बुल मार्केट भए पनि कतिपय कम्पनीको प्राइस चाहिँ बियरमा हुन्छ क्या, होइन, कतिपय घटिरहेको हुन्छ, 2 वर्षदेखि मार्केट बढिरहेको छ तर त्यो कुनै कम्पनीको प्राइस चाहिँ घटिरहेको हुन्छ।
हो, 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 हो,
किन भन्दा त्यहाँ टु वे मार्केट छ, बजार घट्दा पनि लगानीकर्ताले कमाउँछन् होइन।
हो,
हाम्रोमा चाहिँ तपाईँको घट्दाखेरि त कमाउने चान्स छँदै छैन।
छँदै छैन।
अनि लगानीकर्ताले कसरी सोच्दा रहेछन् होइन, राम्रो होस् नराम्रो कम्पनी होस् यो बुलमै हो चलाउने, बुलमै चलाएर चाहिँ योबाट निस्किनुपर्छ भन्ने हिसाबले चाहिँ चलाउने गरेको चाहिँ देख्छु म चाहिँ। त्यो कारणले पनि हाम्रोमा चाहिँ बढ्दाखेरि पनि अब नराम्रो राम्रो कम्पनी एकदमै फास्ट बढ्ने होइन, घट्दाखेरि पनि त्यसै गरी एकदमै फास्ट घटिहाल्ने त्यो गति चाहिँ देखियो। अब तपाईँको टु वे मार्केट भयो भने त घट्दाखेरि नै त्यहाँ लगानीकर्ताहरू एक्टिभ हुन्छन्, कारोबार रकम बढिरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति प्राइस पनि थामिन्छ। किन भन्दा त्यहाँनिर सर्ट सेल गर्ने पनि हुन्छन्, उनीहरूले पनि त बाई गर्नुपर्ने अवस्था हुन्छ नि त।
उनीहरूले अवसर पनि धेरैवटा पाइराखेका हुन्छ नि त।
धेरै लगानीकर्ताले एकदमै धेरै अवसर हुन्छ टु वे मार्केट हुने हो भने। जो एक्टिभली ट्रेड गर्छन्, सधैँ सेयर बजारलाई नै आफ्नो चाहिँ व्यवसाय बनाएका छन्, उनीहरूलाई चाहिँ टु वे मार्केट भयो भने चाहिँ एकदमै धेरै अपर्च्युनिटी हुन्छ। हाम्रोमा चाहिँ कस्तो छ भने बजार घट्न थाल्यो भने त मार्केट नै म मेरो व्यवसाय मार्केट नै हो भनेर बस्ने मान्छेले त कमाउनै सक्दैन, किन त सबै कम्पनीको प्राइस घट्छ, अब राम्रो होस् नराम्रो होस् जुनसुकै कम्पनीको प्राइस घट्छ भनेपछि त्यहाँ कसले कमाउने
हजुर
होइन, यसमा चाहिँ हामीले नोट गर्नुपर्ने कुरा के छ भनेदेखि एउटा अर्को पनि एउटा कुरा नोट मैले गरेको छु।
होइन?
गएका बुलहरूमा चाहिँ भाइले भन्नुभयो जस्तै फन्डामेन्टल विक भएका कम्पनीहरू जसले केही दिन सक्दैनन् ती कम्पनीको मूल्य चाहिँ असाध्यै धेरै बढेर जाने, असाध्यै धेरै बढ्ने। तर यो बुलमा डिफ्रेन्ट के देखिरहेछ भने फन्डामेन्टल राम्रो भएका कम्पनीहरूमा पनि मानिसहरूले इन्भेस्टमेन्ट बढाइरहेछन् है। यो जस्तो अब मैले यसो पछिल्लो समय त्यतिखेर चाहिँ फन्डामेन्टल विक भएका कम्पनीहरूको एकैचोटि डबल त्रिबल हुँदै जाने थियो, तर अहिले त्यस्तो देखिएको छैन। अहिले फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूमा पनि इक्वली जान खोजिरहेछन् भनेपछि त्यो क्रम पनि अब बिस्तारै साँगुरिन थालेको हो कि मान्छेहरूको चेत आउन सुरु गरेको हो कि।
इक्वली जान खोज्छ।
मैले जस्तो अब भनौँ न योभन्दा अगाडि हामीले देखिरहेको थियौँ, अस्ति नै हामीले एउटा एपिसोडमा कुरा गऱ्यौँ, डिभिडेन्ड ग्यारेन्टेड भएको चाहिँ के अरे हामीले म्यानुफ्याक्चरिङ कम्पनीहरू वाइ किन चलाएको छैनन्, डिभिडेन्ड ग्यारेन्टेड भएको माइक्रो फाइनेन्सहरू किन चाहिँ चल्न सकेको छैनन्, अरू चाहिँ बढी चलिरहेका छन् भन्दाखेरि आजको दिन आजको बजारले हिजोको बजारले चाहिँ तिनीहरू चाहिँ चल्न सुरु गरेको भनेको त भनेको अर्थ चाहिँ मानिसहरू अलिक अझै यो स्टक मार्केट चाहिँ परिपक्व हुँदै गएको, इन्भेस्टरहरू पनि परिपक्व हुँदै गएको जस्तो देखिन्छ।
किन आजको बजारले फरक देखायो।
पहिले चाहिँ अलिक हावाकै
होइन, अब यस्तो बुलको सुरुवाती चरणमा हेरी अलिकति लो पुँजी चलाएर लगानीकर्ताहरूको क्षमता कति छ त, लगानीकर्तालाई आत्मविश्वास बढाउन कहाँनिर सकिन्छ त भन्ने चाहिँ लगानीकर्ताहरूको रणनीति देखिएको जस्तो बुझिएछ भने बजारले एउटा गति समाउँदै गर्दा जब आत्मविश्वास लगानीकर्ताहरूको बढ्दै गइसकेपछि लगानी गर्ने लगानीकर्ताहरू पनि धेरै बढ्दै गए, पैसा पनि बढ्दै गइसके पछाडि क्षमता पनि विस्तार भइसक्यो। अब विस्तार हुँदै जाँदाखेरि अब ती कम्पनीहरूलाई पनि चलाउनलाई ती कम्पनीहरूको मूल्यलाई पनि अझै धान्दै अगाडि बढ्नलाई पनि सहज हुन्छ कि भनेर पनि यो स्ट्राटेजी लगाए पनि जस्तो लाग्छ।
मलाई यस्तो पनि लाग्छ यसमा, जस्तो तपाईँको धेरै जस्तो बुल र बियरको साइकलको पनि कुरा हुन्छ होइन। बियर मार्केटमा चाहिँ तपाईँको लो क्यापै चल्ने हो, बियर मार्केट र साइडवेज मार्केट जबसम्म रहन्छ त्यहाँ चाहिँ हाई क्यापमा जानलाई कसैले पनि आँट गर्दैन, साइडवेज नै चल्ने हो।
हजुर, हो,
तर जब चाहिँ बुल मार्केट स्टार्ट हुन्छ त्यहाँ चाहिँ अलिकति हाई क्याप कम्पनी, फन्डामेन्टल कम्पनीहरूमा जान्छ। किन भन्दा त्यहाँ चाहिँ अलिक ठुला ठुला लगानीहरू भित्रिन्छ क्या, ठुला इन्स्टिट्युसनल इन्भेस्टर होस् अथवा चाहिँ व्यक्तिगत लगानीकर्ता नै होस् होइन, त्यस्ता लगानीहरू आउँछन्।
हो,
त्यो आउँदाखेरि चाहिँ तपाईँको थोरै पुँजी भएको कम्पनी किन्ने हो भने त उसले सेयरै पाउँदैन, त्यहाँ 1-2 लाख किता किन्ने बित्तिकै सर्किट लागेको हुन्छ।
पाउँदैन, हो,
सर्किट लाग्छ,
सकेला, हो
तर एकदमै हाई क्यापिटल भएको कम्पनी किन्ने हो भने त उसले त मजाले सेयर पाउँछ।
सेयर पाउँछन्।
हो
हो, त्यो अलिकति ठुलो फन्ड भएको मान्छे जो छ, जो चाहिँ लगानीकर्ता छ, त्यस्तोले चाहिँ हाई क्याप कम्पनीहरू रोज्ने रहेछन् कि बुल मार्केटमा चाहिँ।
हो,
त्यो कारणले पनि तपाईँले हेर्नुहुन्छ भने प्रायः जसो बुल मार्केटमा अलिकति केही न केही सीमित भए पनि तपाईँको हाई क्याप कम्पनी मजाले चलिरहेका हुन्छन् होइन। अहिलेकै टाइममा पनि देख्न सकिन्छ लो क्यापभन्दा हाई क्याप चाहिँ मजाले चलिरहेको छ।
हो,
अब लो क्यापलाई त सानै फन्डले
चलिरहेछ,
अब यहाँनिर आजकै बजारलाई अलिकति हेर्दा टप गेनरमा हेर्दाखेरि टप गेनरमा चाहिँ 10% बढ्नेमा लो पुँजी भएका छन्, तर कारोबार धेरै कसको भएको छ भन्दा हाई पुँजीको भएको छ।
पनि चलाउन सकिने भयो
थाहा नपाइँदो तरिकासित चाहिँ हाई पुँजी चाहिँ स्ट्रङ हुँदै बढेको देखिन्छ कि अब।
होइन। टप गेनरमा पनि हाई क्यापिटलवाला छ, निफ्रा, एचआइडिसिएल भनेको एकदमै हाई क्यापिटल हुन् होइन।
हो,
यस्ता कम्पनीहरू चाहिँ चल्नु भनेको तपाईँको शिवमकै कुरा गरौँ, एकदम उसको त लकी नै खुलेर तपाईँको दिनमै 18-20 लाख किता चाहिँ कारोबार हुन थालिसकेको अवस्था छ होइन।
हो, हो, हो,
त्यो कारणले तपाईँको प्राइस बढ्ने गति पनि त्यस्तै नै देखिन्छ। किनभने यो सर्ट टाइममा तपाईँको 15 दिन 1 महिनामा नै हाई क्याप कम्पनीहरूको पनि 100% जस्तै प्राइस चाहिँ बढिसकेको अवस्था छ।
त्यस्तै हो,
हजुर
त्यो भनेको चाहिँ बियर मार्केटमा सम्भवै थिएन कि तपाईँको अलिकति बढ्ने बित्तिकै त्यहाँ सप्लाई आइहाल्थ्यो होइन। अनि ठुला फन्ड भएका लगानीकर्ता पनि त्यो बेलामा भित्रिँदा रहन्छन्, उनीहरूले थोरै थोरै गरी एकुमुलेसन गर्ने, सकेसम्म तल्लै प्राइसमा राखौँ भन्ने उनीहरूले पनि सोच्ने, र जब बढ्न थालिसकेपछि चाहिँ उनीहरूले एउटा एकुमुलेसन सकिसकेका हुन्छ अनि त्यहाँनिर एउटा बुस्ट गर्ने चान्सेस चाहिँ पाउने रहेछन् जस्तो देखियो।
हजुर, पक्कै पनि। अब यो अघिल्लो हप्ताको कुरा हामी गर्दै गर्दाखेरि अलिकति डिस्टर्ब जस्तो देखियो, उतार चढाव अलि धेरै नै देखियो होइन। अब यो हप्ताको अब यतिन्जेलसम्मको आजको बजारलाई पहिलो कारोबार दिन छ, आजको बजारलाई नै हेर्दाखेरि सन्तुलित रूपमा एउटा सम्बोधन गर्दै सूचकलाई सम्बोधन गर्दै बढेको अवस्था पनि छ। अब हामी यो हप्ताकै नै अलिकति प्रेडिक्ट गरौँ के कस्तो हुन्छ। हामी 3000को भन्नुभएको छ उहाँले सर्टको लागि कुराकानी गर्दै गर्दाखेरिको अवस्थामा कसरी जान सकिन्छ, अलिकति अन्तिममा चाहिँ कन्क्लुड गर्ने किसिमसित।
जस्तो होइन, अहिलेको सिनारियो बजार चाहिँ के अरे रेकर्ड ब्रेक उन्मुख नै देखिन्छ अघि।
हजुर हजुर
त्यसले गर्दा मान्छेले अहिले किनेको आज किन्नुभयो होइन, भोलि अलिकति घट्यो भने पनि त्यति डराइहाल्नु पर्ने स्थिति देखिँदैन, किनकि त्यसलाई कारोबार रकमले सपोर्ट गरिराखेको छ।
हजुर।
र अर्को कुरा मैले के देखिराखेको छु भने बजारमा चाहिँ जोखिम वहन गर्ने क्षमता चाहिँ हाम्रो नेपाली इन्भेस्टरमा अलिक बढी नै हो कि होइन, अलि बढी नै हो कि, किनभने हुन त हाम्रो चाहिँ मुलुकको हामीले पछिल्लो समय हेर्दाखेरि 63 लाख डिम्याट होल्डर हुँदाखेरि 35 लाख लगभग चाहिँ टिएमएस होल्डरहरू छन् होइन।
बढी नै।
त्यसले के देखाउँछ भनेदेखि नेपालको मार्केटमा 20% भन्दा माथि को चाहिँ पब्लिकहरूको चाहिँ पार्टिसिपेट चाहिँ स्टक मार्केटमा भइसकेको छ। यो चाहिँ विकासोन्मुख राष्ट्रको लागि असाध्यै धेरै हो, यो धेरै नै हो। जस्तो भारतमा पनि त्यति धेरै प्रतिशत पपुलेसनको आधारमा इन्भल्भमेन्ट छैन, चिनमा पनि छैन होइन। अनि त्यो हेर्दाखेरि नेपालको चाहिँ लगानीकर्ताहरूको चाहिँ त्यो जोखिम धान्ने क्षमता चाहिँ अलिक बढी नै छ जस्तो त्यो डेटाले देखाउँछ होइन। र भनेको मतलब अर्को कुरो त्यसबाट के पनि देखिन्छ भने नेपाली इन्भेस्टरहरूले वास्तवमा इन्भेस्टमेन्ट गर्ने ठाउँहरू नपाइरहेको, जोखिम लिने क्षमता चाहिँ असाध्यै धेरै नेपाली इन्भेस्टरमा देखिएको, तर उनीहरूले चाहिँ वास्तविक इन्भेस्टमेन्ट चाहिँ गर्ने ठाउँहरू, आफ्नो पैसाको इन्भेस्टमेन्ट गर्ने ठाउँ चाहिँ त्यति धेरै नदेखेकोले एउटा माध्यम चाहिँ अब सुन बजार हुन्छ, घर जग्गा हुन्छ, अर्को चाहिँ स्टक मार्केटलाई पनि अहिले बनाउँदै लगेको जस्तो देखिन्छ।
अब सहभागिता त बढ्यो है डिमेट होल्डरको हिसाबले, तर नेपाली मार्केटमा जति डिमेट होल्डरको हिसाबले लगानी गणना गरिन्छ त्यस चाहिँ एउटा खुद्री लगानीकर्ताहरू मात्रै सहभागिता धेरै भयो, अलिकति ठुलो पुँजी लिएर आएर लगानी गर्ने लगानीकर्ताहरूको सङ्ख्या त अझै पनि कम छ भन्ने बुझाइ पनि त छ नि त सर।
बढ्यो।
अब त्यसो।
होइन, तपाईँले होइन, मार्केटको जति जति बजार अगाडि बढ्दैछ, जति जति वर्षहरू कट्दैछन् होइन, मार्केटको स्ट्रेन्थ चाहिँ बढ्दै गएर तपाईँले योभन्दा अगाडि हामीले 1 अर्ब 1.5 भनौँ न 50-60 करोडको कारोबार हुन्थ्यो, त्यसपछि 1 अर्बको कारोबार हुन थाल्यो, त्यस पछाडि अहिले रेगुलरली 20 अर्बको कारोबार भइरहेछ।
हजुर।
भनेपछि मार्केटको साइज र इन्भेस्टरहरू पनि त आइरहेछन् नि होइन, त्यो त देखिन्छ नि त। किनभने हामीले चाहिँ होइन डिमान्डै छैन, डिमान्ड छैन भनेर जहिले पनि भनेर डिमान्ड कसले उ गरिदिने, देखियो त डिमान्ड हुँदो रहेछ, देखिँदैछ होइन।
अब बिस्तारै देखिँदैछ।
भनेपछि सम्भावना देखिएपछि पो डिमान्ड देखिने रहेछ त।
हजुर।
सम्भावना बिना सम्भावनामा अब बियरिस ट्रेन्डमा गएको मार्केटमा त्यतिखेर सम्भावना नभई मान्छेले पैसा त खन्याउँदैन होइन। तर अहिले सम्भावना देख्दाखेरि चाहिँ इन्भेस्टमेन्ट वा डिमान्ड चाहिँ क्रिएट हुँदो रहेछ भनेर चाहिँ
त्यो बेलामा त सबै निराश थियो नि, यत्रो ठुलो ठुलो क्यापिटल भएको कम्पनी आएको छ, यो सबलाई कसले खाने
हो,
कसले
भन्ने थियो।
कसले खाने है,
हजुर।
अहिले त खायो त सबै
खोइ
हजुर।
सबलाई त।
अहिले त चलिरहेछ त, खाँदो रहेछ त, हुँदो रहेछ त,
हुँदो रहेछ।
हो त, त्यही त।
डिमान्ड आउँदो रहेछ त, कहाँबाट आइरहेछ त यो डिमान्ड भनेपछि त्यो चाहिँ जब मार्केटको सम्भावना देखिन्छ अनि बल्ल डिमान्ड क्रिएट हुने रहेछ होइन।
हजुर, पक्कै पनि अझै पनि भन्नुहुन्छ संस्थागत लगानीकर्ताहरू त अझै लगानी भित्राउन बाँकी नै छ, जति पनि बजारबाट आउने पैसाहरू अझ आउन बाँकी नै छ भन्ने कुराहरू चाहिँ आइराखेको स्थिति चाहिँ छ।
ओके, त्यसले गर्दा अब हामीले समरी गरौँ कि अब तपाईँले गर्नुभएको प्रश्नमा अन्तिममा चाहिँ अब आउने विक पनि बजार चाहिँ राम्रै दिशातर्फ नै उन्मुख हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। तथापि हामीले त भन्नुपर्छ कि जहिले पनि स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरि बढ्दो बजारमा चाहिँ झिना मसिना कम्पनीहरू पनि बढेर गएको देखिएको छ, त्यसै गरी फन्डामेन्टल स्ट्रङ कम्पनीहरू पनि बढ्दै गएको छ। तर हामीले चाहिँ सुझाव दिँदाखेरि चाहिँ तपाईँले क्यापिटल गेन भन्दा पनि फन्डामेन्टल्ली स्ट्रङ भएको कम्पनी पक्रिनु भयो भने चाहिँ भविष्यमा चाहिँ तपाईँलाई बढी लाभ हुनसक्छ होइन। क्यापिटल गेन हुन त अब चलाख लगानीकर्ताले त यसमा पनि कमाउँछ, उसमा पनि कमाउँछ, बट हामीले सजेस्ट गर्दै गर्दा चाहिँ फन्डामेन्टली स्ट्रङ भएको कम्पनी नै होइन।
हजुर।
मलाई पनि अब यो अहिलेको टाइममा चाहिँ जस्तो लगानीकर्ताको स्ट्राटेजी पनि त्यस्तै नै देखियो, जुन एउटा कम्पनी अथवा सेक्टर बढिसके पछाडि सकेसम्म नबढेको कम्पनीतिर होइन त्यहाँतिर लगानी गर्दा चाहिँ अलिक सुरक्षित हुने जस्तो देखियो।
हजुर।
जस्तो आजको बजार हेर्दाखेरि पनि गत हप्ता एकदमै चलिरहेको कम्पनीहरू सुस्ताएको जस्तो
हजुर। आज सुस्ताएको छ। हजुर हजुर।
सुस्ता छ, हो हो
देखिन्छ, तर नयाँ कम्पनीहरूले चाहिँ फेरि लिड गर्न थाल्यो।
हो,
लिड गरेको छ।
भनेपछि बजार करेक्सन आउँदाखेरि पनि बस्ने हो भने चाहिँ तपाईँले कम बढेका कम्पनीहरू त्यस्तो कम्पनी चाहिँ अलिकति छान्न सक्यो भने चाहिँ त्यो
हजुर।
पालो सबैको आउँछ भन्नु, सबैको आउँछ बढ्दो बजारमा
पालो सबैको आउँछ, करेक्सन हुँदा पनि त्यो बढ्ने चान्सेस हुन्छ, धेरै घट्ने चान्सेस हुँदैन र करेक्सन पछाडि फेरि त्यसले लिड गर्ने सम्भावना हुन्छ।
हुँदैन। बुल मार्केटमा पालो सबै कम्पनीको आउँछ, तर कहिले हो, आज हो कि वर्ष धरे अब।
हजुर। धैर्य गर्न सक्नु। हजुर।
र अर्को तपाईँले एकदमै ठुलो कुरा उठाउनु भयो कि सेयर बजारमा त्यतिखेर मात्रै घाटा हुन्छ जब तपाईँले घाटामा सेयर बेच्नुहुन्छ, होइन?
हजुर, बेच्नुहुन्छ, हजुर,
घाटामा सेयर नबेचिन्जेलसम्म कागजमा मात्रै घाटा हुन्छ, वास्तविक मूलधन घाटा हुँदैन।
आउँदैन।
सो that अहिलेको सिचुएसनमा चाहिँ तपाईँहरूले चाहिँ मूलधन घाटामा नपार्नुहोस् भर्सकै, होइन?
हजुर,
यो बढ्दो बजारमा तपाईँले कमाएकै सुन्न पाइयोस्, होइन?
पक्कै पनि। बजारमा लगानी गर्ने लगानीकर्ताहरू उत्साहित भएको अवस्था छ। यो अवस्थामा चाहिँ कसरी लगानी गर्ने? धेरै लगानीकर्ताहरूको चासो छ भने धेरै लगानीकर्ताहरू बजारप्रति चासो बढ्दै गर्दाखेरिको अवस्थामा जोखिम कसरी वहन गर्ने त, के हो त, कस्ता कम्पनीमा बढ्छ र कसरी नाफा लिन सकिन्छ भन्ने चासोका प्रश्नहरू धेरै आउने गरेका छन्। यो स्थितिमा सेयर बजार जोखिमपूर्ण लगानी क्षेत्र हो। यो क्षेत्रमा लगानी गर्दै गर्दाखेरि आफूले कुन कस्ता कम्पनीहरूमा लगानी गरिएको छ र कस्तो विविधीकरणलाई चाहिँ कति ध्यान दिएको छ र रणनीतिहरू के कस्ता अपनाइएको छ भन्ने कुरालाई चाहिँ ध्यान दिन जरुरी देखिन्छ। बजारले 2800 को मनोवैज्ञानिक बिन्दु पार गर्यो। अब के हो त? नयाँ सूचक नयाँ उचाइ कहिले पार गर्ने हो त? लगानीकर्ताहरूको चासोको र जान्न चाहेको विषय यो बनेको छ। कारोबार रकमले दिन प्रतिदिन उचाइ कायम गर्दै गर्दाखेरिको अवस्थामा बजार पुँजीकरण पनि वृद्धि भएको छ। अब के हो बजार पुँजीकरण र जीडीपीमा देखिएको यो तालमेल कसरी मिल्छ र के वैज्ञानिक छ, यसलाई कसरी मान्यता दिने र के हो त यी कुराहरूले बजार सूचकलाई अब थप अझ बिगार्ने पो हो कि या के गराउँछ त, यसलाई कति वैज्ञानिक ठान्ने भन्ने विषयमा केन्द्रित रहेर हामी सेयर गफ गर्यौँ। तपाईहरूसँग पनि बजारसँग लिएर कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईहरूले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।